हिजो बेलुकादेखि जलिरहेको चाबे कुचेपाती भाटभटेनीको आगो अहिलेसम्म पनि जलिरहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, हिजो बेलुकीको समयमा यहाँ आगो लगाइएको थियो भने यो आगो आज दिउँसोको 1 बज्न लागेको छ। यति बेलासम्म पनि यो आगो अझै बलिरहेको छ। यसले तपाईहरुले बुझ्न सक्नुहुन्छ यहाँ कतिको क्षति भएको छ होला। यो सिर्फ एक भाटभटेनी मात्रै जलेको छैन, यहाँ भाटभटेनीमा काम गर्ने कैयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपना पनि जलेको छ। यो भाटभटेनीमा काम गर्ने कैयौं युवाहरू, कैयौं पार्ट टाइममा जब पाएका विद्यार्थी भाइबहिनीहरूको सपना र ती विद्यार्थी भाइबहिनीहरूको ड्रिमहरू पनि यो भाटभटेनीसँगै जलेको छ। यहाँ यति बेला यो भाटभटेनीको बाहिर नेपाली सेनाहरू तैनात गरिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ आर्म फोर्सेसहरू धेरैजना हुनुहुन्छ र यो हिजोदेखि लागेको भाटभटेनीको आगो अझैसम्म पनि बलिरहेको छ। म हाम्रो युवा पिँढीहरूलाई, म हाम्रो युवा साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि कृपया कुनै पनि यस्तो चिज जो छ जहाँ कैयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वरोजगारको अवसर पाएका छन्, त्यस्तो ठाउँहरूलाई हामीले कहिल्यै पनि कुनै पनि आन्दोलनको नाममा हामीले जलाएर यसरी एक भवन होइन, एक बिल्डिङ मात्र होइन, कैयौंका सपना, कैयौंका ड्रिम, कैयौंका लक्ष्य, कैयौंको रोजगारीहरूलाई हामीले नजलाइदिउँ। यदि कुनै व्यक्ति विशेषको समस्या छ, कुनै पार्टीगत समस्या छ भने त्यो व्यक्तिमाथि त कारवाही गर्नु छ भने त्यो व्यक्तिमाथि व्यक्ति विशेष कारवाही गरौँ, तर जहाँ सयौं हजारौं व्यक्तिले रोजगारी पाएका छन्, स्वरोजगारको अवसर पाएका छन् भने त्यस्तो क्षेत्रमा हामी कसैले पनि नोक्सान नपुर्याउँ। तपाई सोच्नुहोस्, आगो लगाउन सजिलो भयो, आगो लागेपछि यो अहिलेसम्म जलिरहेको छ, तर यही क्षेत्रमा, यही ठाउँमा मजदुरी गरेर, रोजगारी गरेर जसले दिन रात आफ्नो सपनाहरूलाई पुरा गरिरहेका थिए, तपाई सोच्न सक्नुहुन्छ उनीहरूको जीवन कसरी चल्न सक्छ होला। देश त्यसै पनि आर्थिक सङ्कटमा छ। यस्तो अवस्थामा यसरी हामीले धेरै क्षेत्रमा बेरोजगारीका अझै धेरै माध्यमहरूलाई यसरी सिर्जना गर्न थाल्यौँ भने हामी धेरै पछाडि जानेछौँ र हाम्रो देशको युवाहरू अझै धेरै पछाडि रहनेछन्। त्यसैले म भन्न चाहन्छु, हामीले कुनै पनि जनआन्दोलन, कुनै पनि क्रान्ति होस्, जनताहरूको रिस होस्, तर त्यो रिस ती व्यक्तिहरूमाथि पोख्नुहोला जुन व्यक्तिले असर पारेको छ। तर कोही स्पेसिफिक व्यक्तिको कारणले हामी हाम्रै दाजुभाइको रोजगारी स्वरोजगारमाथि यसरी लाती हान्नु कतै पनि मेरो नजरमा राम्रो छैन। आज तपाईहरुले देख्नुहुनेछ यस्ता कैयौं भवनहरू, कैयौं बिल्डिङहरू, कैयौं रोजगारीका अवसरहरूलाई यसरी आगोले जलाएर खरानी पारिएको छ। धन्यवाद तपाईहरुले यो भिडियो हेर्नुभएकोमा।